प्रदेश नामाकरणको विषयलाई लिएर प्रदेश नम्बर 1मा विभिन्न बहस तथा छलफलहरूले तीव्रता पाएको छ। भूगोल र पहिचानका आधारमा नाम राखिनुपर्ने आवाजहरू चर्को रूपमा उठ्दै आए पनि एक कार्यक्रमका सहभागीहरूले जातीय पहिचानलाई आधार मानेर नाम राख्न नहुने तर्क राखेका छन्।
म छोटो रूपमा के भन्न चाहन्छु भने अहिलेको नेपालको जुन संविधान छ, संविधान हामीहरूले त्यसलाई सङ्घात्मक शासन व्यवस्था भनेको छौँ। मेरो विश्लेषणमा हो भने यो सङ्घीयता सङ्घात्मक शासन व्यवस्था होइन, यो अर्ध सङ्घात्मक पनि छैन, सेमी फेडरलिजम पनि छैन। यदि तपाईँले आफ्नो आइडेन्टिटीलाई बचाउनुको निम्ति सङ्घीयता भनेको हरेकको पहिचान कायम गर्नु हो, स्वायत्तता कायम गर्नु हो।
वर्षौंदेखि अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान राज्य घोषणा गर्नुपर्ने आन्दोलन लिम्बू समुदायका नेताहरूले गर्दै आएका थिए। तर यसै समुदायबाट निर्वाचित प्रदेश सांसदका अनुसार जातीयताको आधारमा प्रदेशको नामाकरण गर्न नमिल्ने बताएका छन्।
मान्य सांसदहरूले विषय उठाएको छन् र उठेकै छैन भन्ने विषय होइन। कसको कति के मत छ र कति के विषय छ भन्ने विषय दोस्रो विषय हो। तर सँगसँगै भूगोलको विषय पनि उठाएको छ, सगरमाथाको विषय र कोशीको विषय पनि विषय उठेको छ। त्यसकारण सबै खालका मतहरू अहिले के नेकपाको दलीय के छलफलमा बहस उठेको छ र त्यसमा यसलाई समेट्नको निम्ति फेरि के जाने भन्ने विषय सबै कुरा त फेरि आउने कुरा छैन।
प्रदेश नम्बर 1 को नामाकरणमा लिम्बुवान समावेश गराउन अहिलेको संविधान नै बाधक भएको प्रदेश सरकारको भनाइ छ। लिम्बुवान हुनका लागि संविधान संशोधन नभएसम्म नाम राख्न नमिल्ने प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रीको भनाइ छ।
जिल्लाहरूमा जसरी लिम्बुवानको माग र आन्दोलन विगतमा थियो, त्यो विगतको संविधान सभाबाट सम्बोधन हुन सकेन र अब लिम्बुवानको माग सम्बोधन हुनको निम्ति अब संविधानै संशोधन हुनुपर्ने अवस्था छ।
प्रदेश नम्बर 1 को नाम के राख्ने भनेर बहस चलिरहेका बेला लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिले गरेको लिम्बुवान बहसमा वक्ताहरूबाट लिम्बुवान राज्य, लिम्बुवान आन्दोलन र लिम्बुवान प्राप्तिको रणनीतिको बारेमा समेत छलफल भएको थियो।